प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको हितमा योगदान गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जनताको हितमा योगदान गर्न सके स्वर्गीय प्रकाश दाहालप्रति सच्चा श्रद्धाञ्जली हुने विश्वास पनि व्यक्त गर्नुभयो। स्वर्गीय प्रकाश दाहालको प्रथम स्मृति दिवसको अवसर पारेर खुमलटार स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवासमा सोमबार बिहान आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले शोकलाई शक्तिमा बदलेर जीवनलाई गतिशील बनाइराख्न पनि दाहाल परिवारलाई आग्रह गर्नुभयो। कार्यक्रममा भावविह्वल अवस्थामा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल र उहाँका परिवारलाई प्रधानमन्त्री ओलीले मृत्यु फर्काउन वा सच्याउन नसकिने विषय भएको स्मरण गराउँदै संयमता अपनाउन पनि पटक पटक आग्रह गर्नुभयो।
शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर। र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सकौँ। प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ। त्यसका निम्ति म आग्रह पनि गर्न चाहन्छु। पीडा त भइराख्छ, सम्झना आइरहन्छ, पीडा भइरहन्छ, त्यसलाई हामीले अब त्यो पीडा मात्रै हुने हो, त्यसबाट कुनै परिस्थिति त परिवर्तन हुँदैन। त्यसकारण त्यसलाई हामीले त्यसै गरी अगाडिका दिनमा आफ्नो जीवनको गतिलाई त्यसै गरी अगाडि बढाउनुपर्छ। मित्रहरूले पनि त्यही ढङ्गले, पार्टीले पनि त्यही ढङ्गले, देशले पनि त्यही ढङ्गले, आफन्तहरूले त्यही ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री ओलीले स्वर्गीय प्रकाश दाहालको निधनबाट सिङ्गो पार्टी, देश र जनता अझै पीडामा रहेको उल्लेख गर्दै त्यसलाई शक्तिमा बदलेर देश र जनताको सेवामा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले प्रकाश दाहाललाई समझदार युवा नेताको रूपमा पनि चित्रण गर्नुभयो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल छोरा प्रकाशको पहिलो स्मृति सभामा भक्कानिएका छन्। ललितपुरको खुमलटार स्थित आफ्नै निवासमा आफ्नो एक्लो छोरा प्रकाशको पहिलो स्मृति सभामा बोलिरहँदा दाहाल गहभरि आँसु झार्दै भक्कानिनु भएको हो। उहाँले एक वर्ष अघि छोराको निधन हुँदा पार्टी सम्हाल्ने कि घर सम्हाल्ने भन्ने स्थिति आएको, तर सिङ्गो राष्ट्र र सबैको सहयोगमा आफू दुवै सम्हाल्न सफल भएको पनि स्मरण गराउनुभयो। अध्यक्ष दाहाल छोराको असामयिक निधन भएको भनिरहँदा भक्कानिनु भएको थियो। उहाँले प्रधानमन्त्री केपी ओलीले सम्हालिन गरेको आग्रहलाई स्मरण गर्दै शोकलाई शक्तिमा बदलेर राष्ट्रहितमा निरन्तर लागिरहने प्रण पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा अध्यक्ष दाहालले देश, जनता र पार्टी नेता तथा कार्यकर्ताहरूले साथ नदिएको भए आफ्नो परिवार विघटन हुन सक्थ्यो भनिरहँदा सभा स्तब्ध भएको थियो। उहाँले परिपक्व हुँदै गएका छोरा प्रकाशको असामयिक निधनले ठूलो क्षति पुगेको पनि उल्लेख गर्नुभयो।
असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौं। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौं भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाई व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि।
फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल, जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो।
कार्यक्रममा दाहालसँगै रहनुभएकी पत्नी सीता सभाभर पनि भावविह्वल अवस्थामा रहनुभएको थियो। मञ्चमा रहेकी सीतालाई छोरीहरूले सम्हाल्नु परेको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपराष्ट्रपति पुन, प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले संयुक्त रूपमा प्रकाश दाहालको स्मृति ग्रन्थ विमोचन गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष दाहालले स्मृति सभामा सहभागी हुनुभएका सबैप्रति आभार व्यक्त गर्नुभएको थियो। एक वर्ष अघि दाहालका एकमात्रै छोरा प्रकाशको हृदयाघातका कारण निधन भएको थियो।
असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौं। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई, शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौं भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तोका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाई व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बिहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना घटना त घटि नै हाल्यो।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।